स्वागत छ। आज हामी महिला स्वास्थ्यको एउटा निकै महत्त्वपूर्ण तर एकदमै प्राकृतिक चरणबारे कुरा गर्दैछौँ, मेनोपज अर्थात् महिनावारी सुक्ने अवस्था। हामीसँग महिनावारी सुक्ने बेला र सहज जीवन भन्ने लेखका केही मुख्य बुँदाहरू छन्। आजको हाम्रो उद्देश्य चाहिँ अब यस लेखबाट जान्नै पर्ने कुराहरू के के हुन्, तिनलाई सरल तरिकाले प्रस्तुत गर्ने हो। ल, त्यसो भए सुरु गरौँ है त। यो मेनोपज भनेको खासमा के हो त?
लेखले त भन्छ, महिलाहरूको त्यो मासिक महिनावारी चक्र त्यो स्थायी रूपमै रोकिने अवस्था हो रे।
ए, अनि लगातार 12 महिनासम्म भएन भने बल्ल?
हो, ठ्याक्कै। लगातार एक वर्षसम्म महिनावारी रोकिएपछि बल्ल मेनोपज सुरु भयो भनेर मानिन्छ। र यो महिनावारी रोकिनु मात्रै होइन नि, यो त खै प्रजनन क्षमताको प्राकृतिक अन्त्य पनि हो।
ए, प्रजनन क्षमताको अन्त्य?
हो, शरीरभित्र हुने एउटा भनौँ न ठूलो जैविक परिवर्तन हो, जहाँ अण्डाशयले हर्मोनहरू जस्तै इस्ट्रोजेन, प्रोजेस्टेरोन यिनीहरू उत्पादन गर्न लगभग बन्द गर्छ। खासमा यही हर्मोनको तलमाथिले गर्दा नै धेरै लक्षण देखिने हो।
अनि यो सामान्यतया कुन उमेरतिर हुन्छ त? लेख अनुसार त 40देखि 60 वर्ष। यो त निकै फराकिलो भयो नि।
हो त नि, 40देखि 60 वर्षको बीचमा जुनसुकै बेला हुन सक्छ। तर नेपालको सन्दर्भमा हेर्ने हो भने औसत उमेर चाहिँ लगभग 51 वर्षको हाराहारीमा देखिन्छ।
51 वर्ष?
अँ। अनि अर्को महत्त्वपूर्ण कुरा के भने यो एक्कासी बन्द भने जस्तो हुँदैन के।
ए, हो र?
हो, लेखमा पनि पेरिमेनोपज भन्ने चरणको कुरा छ। त्यो भनेको मेनोपज हुनुभन्दा केही वर्ष अघिदेखि नै सुरु हुन सक्छ। त्यो सङ्क्रमणकालीन अवस्था हो। त्यति बेला महिनावारी गडबड हुन थाल्छ।
गडबड मतलब?
मतलब कहिले एकदम छिटो हुने, कहिले फेरि ढिलो हुने, कहिले रगत धेरै बग्ने, कहिले थोरै मात्रै, यस्तो खालको अनियमितता देखिन्छ। यो चाहिँ शरीरले सङ्केत दिएको हो कि परिवर्तन हुँदैछ भनेर।
ए, बुझियो। अनि लक्षणहरूको कुरा गर्दा नि लेखमा त लामै सूची पो रहेछ। जस्तै अनियमित महिनावारी त भइहाल्यो, त्यसबाहेक योनि सुक्खा हुने रे, अनि यौन इच्छामा पनि कमी आउने।
ओहो, अनि त्यो राति एक्कासी पसिना आउने हुन्छ नि, नाइट स्वेट्स भन्छन्। जिउ तातो वा चिसो हुने, जसलाई हट फ्ल्यास वा कोल्ड फ्ल्यास भनिन्छ। रिस उठ्ने, झर्को लाग्ने।
ओहो।
निन्द्रामा समस्या हुने, कि नलाग्ने कि गडबड हुने, छाला सुक्खा हुने, कपाल झर्ने पनि हुन्छ कसै कसैलाई, हाड जोड्नी दुख्ने, टाउको दुख्ने अनि छिनछिनमा पिसाब लाग्ने, यस्ता धेरै कुराहरू छन्।
ओहो, यति धेरै लक्षण! तर यहाँ लेखले एउटा महत्त्वपूर्ण कुरा के भनेको छ भने सबैले यी सबै लक्षण अनुभव गर्दैनन् रे, होइन? न त सबैलाई उत्तिकै गाह्रो हुन्छ। हरेक व्यक्तिको अनुभव फरक हुन्छ होला नि।
बिल्कुल, यो कुरा बुझ्न एकदमै जरुरी छ। सबैको शरीर फरक छ, अनुभव फरक हुन्छ। कसैलाई सामान्य हट फ्ल्यास मात्रै आउला, अलिअलि असजिलो होला। कसैलाई भने निन्द्रा र मुडको समस्याले गर्दा दैनिक जीवन नै अब अस्तव्यस्त हुन सक्छ।
हो त?
हो, यही कारणले गर्दा लेखले पनि केमा जोड दिएको छ भने यस्ता सङ्केतहरू देखिन थालेपछि तालिम प्राप्त स्वास्थ्यकर्मी वा डाक्टरसँग सल्लाह लिइहाल्नुपर्छ।
यो एकदम महत्त्वपूर्ण कुरा। अनि अर्को, लेखले सचेत गराएको आफ्नै मनले औषधि किनेर खाने गल्ती चाहिँ पटक्कै नगर्नु रे।
एकदमै।
किनभने यसले फाइदाभन्दा बढी हानि पो पुर्याउन सक्छ। विशेषज्ञको सल्लाह बिना, होइन, हर्मोन वा अरू औषधि खानु त खतरनाक हुन सक्छ।
एकदम सही कुरा। डाक्टरको सल्लाह लिएर आवश्यक परेमा मात्र उपचार गर्दा यी लक्षणहरू व्यवस्थापन गर्न त मद्दत मिल्छ नै, सँगसँगै यसले भविष्यमा हुन सक्ने अरू जोखिमहरू पनि कम गर्न मद्दत गर्छ।
जस्तै कस्ता जोखिम?
जस्तै त्यो इस्ट्रोजन हर्मोन कम भएपछि मेनोपज पछिको उमेरमा महिलाहरूमा मुटु सम्बन्धी रोगको जोखिम बढ्छ। अनि अर्को भनेको हाड कमजोर हुने, अस्टियोपोरोसिस भन्छ नि, त्यसको जोखिम पनि बढ्छ।
ए, मुटु रोग र हाड कमजोर हुने। समयमै स्वास्थ्यकर्मीसँग सल्लाह लियो भने यी दीर्घकालीन समस्याहरूको रोकथाम वा व्यवस्थापनमा पनि मद्दत पुग्छ। यो केवल अहिलेको असजिलो हटाउने कुरा मात्रै भएन, यो त लामो समयको स्वास्थ्यको लागि लगानी भयो नि।
हो नि। लेखमा त परामर्शका लागि मेरी स्टोप्स सेन्टर जस्ता ठाउँहरूको नाम पनि दिएको छ।
त्यसो भए यी सबै कुरालाई हेर्दा यसको निचोड के हो त? मेनोपोज जीवनको एउटा अनिवार्य प्राकृतिक चरण हो, यो रोग होइन। यसले केही शारीरिक, मानसिक चुनौतीहरू ल्याउन सक्छ, तर
तर ती चुनौतीहरूलाई राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ। असम्भव भन्ने छैन। महत्त्वपूर्ण कुरा के हो भने आफ्नो शरीरमा आएको परिवर्तनलाई बुझ्नु पर्यो, स्वीकार्नु पर्यो अनि आवश्यक परेको बेला सही ठाउँमा सहयोग खोज्नु पर्यो। यसलाई जीवनको अन्त्य होइन कि एउटा नयाँ अध्यायको सुरुवात मान्न सकिन्छ, जहाँ आफ्नो स्वास्थ्यमा ध्यान दिएर सक्रिय र स्वस्थ जीवन बिताउन सकिन्छ।
एकदमै। अनि अन्त्यमा एउटा प्रश्न मनमा आइरहेको छ। हामीले छलफल गरेको सामग्रीले त धेरैजसो शारीरिक लक्षण र तिनको व्यवस्थापनमा केन्द्रित गर्यो, होइन?
हो।
तर यसले सोच्न बाध्य बनाउँछ, हाम्रो समाजमा, हाम्रो संस्कृतिमा मेनोपजलाई कसरी हेरिन्छ? के यसलाई अझै पनि बुढ्यौली, कमजोरी वा महिलाको जीवनको उत्पादकत्वको अन्त्यसँग जोडेर हेर्ने चलन छ? यस्ता सामाजिक र सांस्कृतिक धारणाहरूले यो प्राकृतिक संक्रमणबाट गुज्रिरहेको मान्छेको अनुभवलाई कति सजिलो वा गाह्रो बनाउँछ होला? यो पनि एउटा खै विचार गर्नुपर्ने गहिरो पक्ष हो जस्तो लाग्छ।